सम्माननीय प्रधानमन्त्री र सम्पूर्ण कुलमान दाई लगायत सम्पूर्ण मन्त्रीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चुनाव गर्नलाई हामीले त्यहाँ पठाएको होइन। गर्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित गर्नुहोस्, तपाईँको नि हात छ है। कुलमान दाई तपाईँलाई पार्टी खोलेर नेता बनाउन हामीले त्यहाँ पठाएको पनि होइन। याद गर्नुहोस्, आफ्नै दाई हुनुहुन्छ है, धेरै सम्मान छ, धेरै माया छ। तपाईँ लड्नुहोस्, जेनजीका मागहरू पुरा गर्नुहोस्। जेनजीका माग भनेको जेनजीका मात्र होइनन्, पनि हुन्, जेन यक्सका पनि हुन्। पहिला यिनीहरूले के भनेर लडाए? जात भनेर लडाए, त्यसपछि वर्ग भनेर लडाए, त्यसपछि पार्टी भनेर लडाए, अहिले पुस्ता लडाउन खोज्दैछन्। हामी एक्स भने नि, वाइ भने नि, जेड भने नि, अल्फा भने नि, बिटा भने नि, हामी सबै नेपाली, हामी सबै वीर गोर्खाली, हामी सबै भनौँ न एकदम देवभूमि नेपाल, हामी सबैको देवताका सन्तान। अहिलेलाई यो सरकारलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यहीँबाट तपाईँ चुनावको तयारीमा नलाग्नुहोस्, हाम्रा मागहरू पुरा गर्नुहोस्, जनताका मागहरू पुरा गर्नुहोस्, त्यसपछि चुनावमा जाम्ला, प्रत्यक्ष कार्यकारी गरौँला, देश पनि बनाम्ला। नेता बन्ने मान्छे हाम्रोमा नआउनु होला, मन्त्री बन्छु भन्ने मान्छे नआउनु होला, म यो देशलाई स्वास्थ्य फ्री गर्छु भन्ने मान्छे आउनु होला, म यो देशमा शिक्षा फ्री गर्छु भन्ने मान्छे आउनु होला। ल सीके राउतलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि होइन, यस्तो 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 गाह्रो अवस्थामा देश टुक्राउने कुरा कहिले नगरिदिनु होला। हामी विश्व ब्रह्माण्ड एक गर्नका लागि वसुधैव कुटुम्बकम भन्ने भावना बोकेर आएका हौँ है। तपाईँले हाम्रा आफ्नै दाजुभाइ, हाम्रो मधेस प्रदेशको कुरा गरौँ न होइन, सीताको र उसको रामको बिहामा कति गिफ्ट दिनुभएको थियो थाहा छ? प्रत्येकजना त्यहाँ आएका जन्तीहरूलाई होइन जनकले कति दिनुभएको थियो पैसा थाहा छ हजुरलाई? एक एक बेलगाडा चाहिँ ऊ दिनुभएको थियो कि सुन चाँदी हिरा मोती, त्यो लगेर इन्डियामा लगेर थुपार्दाखेरि एउटा पहाड बनेको थियो कि, त्यसलाई मडी पहाड भन्छ, अहिले पनि छ, गएर हेर्दा हुन्छ है त। हामी चाहिँ गरिब र सीताका सन्तान हामी सबैजना। यो देशका किसानको उत्पादन किनेर हरेक किसानलाई करोडपति बनाउँछु भन्ने आउनु होला, हरेक मजदुरको 1 लाख तलब बनाइन्छु, सबै कुरा गरिदिन्छु भन्ने मान्छेहरू आउनु होला। यो देश म धनी बनाउँछु, म मिहिनेत गर्छु, रगत होइन पसिना बगाउँछु भन्ने साथीहरू आउनु होला भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो कुरा पुर्याइदिनु भएकोमा पत्रकार मित्रहरूलाई एकदम भित्रैदेखि धन्यवाद दिन चाहन्छु। यहाँसम्म देश आउनुमा, परिवर्तन हुनुमा सबभन्दा ठुलो हात हजुरहरूको छ र मङ्सिर 3 गतेदेखिको हाम्रो यात्रामा पनि सहयात्री बनेर आइदिनु होला। नेपाल के हो भनेर हामीले सम्पूर्ण कुरा त्यहाँ बुझाउनेछौँ, सबै कुरा त्यहाँ हामी गर्नेछौँ। आज गुठीका जग्गा खानेहरू होइन, आज दलालमा गर्नेहरू, नाकामा बसेर कति चोरी हुँदो रहेछ, 90% त चोरी नै हुँदो रहेछ, नाकामा भन्सारै नतिर्दो रहेछ। मधेसका समस्या छुट्टै रहेछन्, यति धेरै पीडामा रहेछ हाम्रो देश। अब हामी कर्णाली, सुदूरपश्चिम लगायत सम्पूर्ण ठाउँहरूमा हामी आउँदैछौँ।